Good afternoon. We are now landed in Germany, Rhone Valley. Rhone Valley मा आएको छौँ हामी। यो जर्मन हो यो। यहाँ ठुलो नदी छ। यो नदीबाट हाम्रो सानो एउटा ट्रिप सुरु हुँदैछ। त्यो बोटबाट हामी जाँदैछौँ। अनि यो रोन भ्याली भनेको वाइनको एउटा किङडम जस्तो हो। यहाँ चाहिँ जर्मनमा बन्ने जति पनि वाइनहरू छ, रेड वाइन अनि रिजलिङ र रेड वाइन यहाँ बनाउँछ। रिजलिङ, मोस्टली रिजलिङ एकदमै फेमस छ यहाँको। रिजलिङ भनेको तपाईँको जस्तो अलिकति गुलियो गुलियो हुन्छ, वाइट वाइन हो। अनि यसको चाहिँ बोतल पनि प्रायः स्लिम खालको हुन्छ। अनि यो ठाउँमा चाहिँ रिजलिङ वाइन बनाउँदछ, त्यस ठाउँले फेमस छ। अनि हामी चाहिँ यो उसमा चाहिँ टुर पनि जाँदैछौँ। यो उसमा सबै यो रोन भ्यालीलाई हेर्नको निम्ति है। I update you later. यही जहाजमा जाने हामी। अनि यो ठाउँमा यो नदी लामो छ है, यसको ठुलो इतिहास छ, धेरै क्यासलहरू छ यहाँ, विश्वको ताका बनाएको क्यासलहरू। अनि यो ठाउँमा मुख्य यहाँ वाइनकै खेती हुन्छ। लगभग 1026 किलोमिटरको उसमा यहाँ वाइन खेती गर्छ। त्यसले गर्दाखेरि मोस्टली रोमनको टाइमदेखि यहाँ वाइनको खेती सुरुवात गरेको ठाउँ हो यो। त्यसले गर्दाखेरि यो ठाउँ पनि एउटा हिस्ट्रिकल ठाउँ हो, ओल्ड हेरिटेजमा पर्दछ। सामान्य यसको ठाउँहरू यस्तो छ, मजाको छ सिनहरू। चढ्दैछ है, खतरै छ नि म्याच हेर्दाखेरि त्यो ठुलो अस्ति Rhine valley.
Cruise.
Upper deck is upstairs. In the end, downstairs are the toilets.
So I need to pay the money again here.
Pardon me?
One euro I need to pay
No, you don't pay.
because I'm a habit. भित्र यस्तो छ, खाना खानाको व्यवस्था रहेछ, खानासानाको पनि है। हामी चाहिँ अब टोइलेट सोइलेट जानु पऱ्यो। वाइन टेस्टिङ हुन्छ यहाँ, वाइन टेस्टिङ हुन्छ यहाँ। टन्न छ त छतमा आइसक्यौँ।
Hier an Bord befindet sich eine Theke, an der Sie eine reiche Auswahl an Getränken, Kaffee und Kuchen, Souvenirs, Rheinführern, Musikkassetten und Musik-CDs mit rheinischer Musik erhalten. Ganz besonders empfehlen kann ich unseren guten Rheinwein, den wir in kleinen Weinfläschchen verkaufen. Dazu erhalten Sie ein kleines Souvenirglas mit dem Bild der Lorelei darauf.
Toilet जाने भएन हजुर? Toilet
Ladies and gentlemen, the captain and his crew would like to welcome you on board for the Rhine cruise.
हो, म टोइलेट गएर आउँछु है त।
For your comfort, you will find toilets and a restaurant on board. In the restaurant, we have a varied selection of hot and cold refreshments, snacks, tea and coffee, non-alcoholic beverages, beer and wine.
मजाको ठाउँ, डुङ्गाबाट हेर्दाखेरि यस्तो मजाको ठाउँ रहेछ यहाँ। डुङ्गा भन्ने कि जहाज भन्ने।
We have on offer, exclusive to all passengers of Lorelei Line, bottles of Rhine wine, including a souvenir glass.
Very nice view from here.
I'd like to point out that we also have souvenirs on board for sale.
यो ठाउँमा अब यहाँबाट हामी सिधै यहाँले घुमाउँदै लान्छ यसले है।
The restaurant will be open for the duration. May we take this opportunity to wish you a most enjoyable cruise.
यहाँदेखि सारा सारा अब
Thank you.
Señoras y señores, quisiera darles la bienvenida a bordo y les deseo un agradable viaje por el Rin. Tenemos un bar donde ofrecemos toda clase de bebidas, café, cartas, recuerdos, casetes y CDs de música típica del Rin.
धेरै दामी रहेछ। Hi hi, you guys okay?
Ofrecemos nuestro vino.
भ्यालीमा यसरी मजाले हामी उ गरिरहेको छौँ है, सल्लाह हिँड्दैछौँ अहिले। अब तपाईँहरूलाई बिस्तारै बिस्तारै यो ठाउँहरू देखाउँदै जान्छु। अनि धेरै पर्यटकहरू आउँदो रहेछ यो ठाउँ हेर्नको लागि। त्यो डाँडा काँडाभरि नै यिनीहरूले अङ्गुर लगाउँदो रहेछ, जुन त्यो रिजलिङ र रेड वाइन उत्पादन गर्छ। म्याक्सिमम् यिनीहरूको चाहिँ रिजलिङै हो है। अनि यो चाहिँ पानी जहाज दुई तलाको छ, एउटा माथि एउटा तल बस्ने। अनि माथिबाट पनि हेर्नु मिल्यो, तलबाट हेर्नु पऱ्यो। यसले चाहिँ पुरा फ्युल लिएर गएको जस्तो छ, यो स्पिडमा छ। यो जर्मनको एउटा के भन्छ खेतीयोग्य जमिन भन्ने जस्तै हो यो ठाउँमा। र यिनीहरूले बेसरी खेती गर्दो रहेछ, त्यही भएर देशको विकास भएको छ। Taking sun, huh? Very good now. Yeah, finally.
तल जानुपर्छ अरे, त्यो यहाँ पाउँ, यहाँ छैन अरे। यहाँ तल झरेको, तलबाट यस्तो देख्दो रहेछ क्या, यस्तो मजाको देखेको छ है। सबैले यहाँ बसेर खानासाना खान पाउने हुन्छ। मैले पनि खाना खाएको वेट गरिरहेको, त्यहाँ एकदमै चाहिँ भिड रहेछ क्या। भर्खर हाम्रो सेलिङ भयो नि त। अनि यो साइडमा यस्तो छ, मैले चाहिँ खाना वेट गरिरहेको छु। उता अगाडि गएर हेर्नु पऱ्यो के रहेछ। मजाले बसेर खाने, मजाले हिँड्ने ठाउँ रहेछ। Everybody enjoying with food. मजाले मोबाइल allowed to go there. यहाँदेखि यस्तो रहेछ ठुलो ठाउँ, सबैले खान्छ मजाले खाना, आनन्द ठाउँमा बिस्तारै बिस्तारै। Sorry for disturb you, it's okay, maybe I disturb you. ट्रेनहरू त्यहाँ छ है। अनि यो उसमा चाहिँ नि यसरी बस्ती बसेको छ, माथि चाहिँ डाँडा छ, तल चाहिँ टक्क बस्ती छ, बिचमा खोला छ क्या। यो चाहिँ नारायणी जस्तो हो यो छ, नारायणीभन्दा सानो छ, नारायणीभन्दा यो नारायणीभन्दा 3 गुणा ठुलो होला, अलमोस्ट लाइक नारायणी जस्तो, तर अलिकति गहिरो छ क्या, पानीको त्यति वेभ छैन है। यता यस्तो छ यहाँबाट। मैले केही खाउँ भनेको त्यहाँ पनि बिजी रहेछ ऊहरू, बाह्र त्यहाँ के अरे बाह्र एकदम बिजी भएर केही खान पाएको छैन। तर यहाँ यस्तो छ। अब यसले हामीलाई 1-1.5 घन्टाको अगाडि अगाडि लान्छ, अलिक हल्का खिच्दै जान्छु।
A la izquierda la iglesia y el convento de franciscanos, sobre la colina las fortalezas Sternberg y Lindenstein, llamadas los Hermanos Hendidos.
यो डाँडा माथिको क्यासलहरू, माथि क्यासलहरू छ, यता पनि village, यता नि भिलेज। के अरे हाम्रो म्याडम साहेब एकदमै निद लाग्यो अरे होइन, मजाले सुत्यो होइन, मजाले सुत्यो।
En ambos hay un restaurante. A la derecha, el balneario Basalt.
म्याडमलाई फ्रेस देखेको छैन आज, कसरी फ्रेस देखेको छ। ए हिजो त एकदम ऊ थाकेको थियो कि बिचरा, अहिले त चुस्त तन्दुरुस्त भएछ,
खाना पाएपछि यिनीहरूले कति खाना दिन्छ र
फ्रेस खाना पायो भनेको। अहिले फेरि यहाँ राम्रो राम्रो बोलामा यहाँ सबै यहाँ मिडियामा आउँछ।
खाना पाए त्यहाँ नहाल्ने मलाई डिलिट ऊ गर्ने।
डेली डेली सर मैले यताको भिडियो हालेकै छैन नि, त्यो मेरो त्यो स्टोर भन्दा 3 टाइम्स ठुलो होला यो नदी, तर यहाँबाट एउटा पनि पुल पनि छैन होइन। नभए त हाम्रो नेपालमा त झोलुङ्गे पुल होइन हाल्थ्यो नि त हामीले त। अब यता वारिपारि जानको लागि त्यही यस्तो खालको बोटबाट गर्दो रहेछ होइन। त्यसले गर्दाखेरि यिनीहरू अब पैसा नभएर नगरेको त होइन नि त। ल यहाँबाट यस्तो देख्दो रहेछ, पैसा भएर नगरेको त होइन नि त यिनीहरूले। यिनीहरूको चाहिँ के छ क्या त्यहाँ बिचमा अब एउटा लाटो चाहिँ छैन।
दाल में कुछ काला।
काला है, दाल में कुछ काला है। यता चाहिँ यस्तो छ। सेल्फी खिच्ने बिर्सिन्छु ल, बिस्तारै बिस्तारै खिचेर। हिजो चाहिँ त्यो अलिकति त्यो भिडियो एडिट गरेर अनि अपलोड गरेको त, अनि जुन भएको फोटो भिडियो चाहिँ सबै मैले उ गरिदिएको थिएँ कि के अरे, अनि भएको फोटो सबै डिलिट हिँड्ने ट्रेन मात्रै फास्ट गयो, फास्ट गयो ट्रेन त। ल हामी अर्को गाउँमा आउँदैछौँ। यो खोलाको यो नदीको बिचैबाट हिँड्छ, दायाँ बायाँ यसको हिटलर बाजे खोला हो।
हिटलर बाजे खोला हो नि
दायाँ बायाँ यहाँ ऊ छ के अरे बजारहरू छ, बिचमा चाहिँ खोला छ, दायाँ बायाँ फेरि अङ्गुर खेती पनि, दायाँ बायाँ अङ्गुर खेती छ। यो हेर्नको लागि धेरै पर्यटकहरू आउँदो रहेछ हिटलर बाजेको देश है। उताबाट यो गाडी चलिरहेछ। यो त ऊ जस्तो लाग्यो कि त्यो हाम्रो त्रिशुली जस्तो कि होइन, त्रिशुली जस्तो कि होइन, तर यो सानो भयो नि त, त्रिशुलीको कुनारो किनभने जस्तो कि होइन र।
सानै,
आन्टीहरूले खाना खाँदैछ यहाँ।
अलिक ठुलो ठुलो तिर्सुली हाम्रो सम्म भए त्यस्तै हुन्छ।
यो जर्मनको फ्ल्याग। ओ ट्रेन यता हाई स्पिड ट्रेन यताबाट हिँड्दैछ। सानो सानो यस्तो छ, बिचमा नदी छ, दायाँ बायाँ अरे गाउँ छ है। अनि यहाँको सम्पूर्ण खेती चाहिँ अङ्गुर हो, अङ्गुर हो। मान्छेहरूले यहाँ यसरी मजाले बसेर घाममा वाइन खाने, खाना खाने गर्छ। तर हावा चाहिँ एकदम विन्डी छ, टोपी सोपीले उडाउने डर हुन्छ। ठन्डा छ ठन्डा। त्यहाँ चाहिँ त्यो अङ्गुरको खेती छ, उतापट्टि छ नि त्यो अङ्गुरको रोपेछ त्यहाँ। यहाँदेखि भ्यूहरू यस्तो छ यहाँको। भिड छ क्या। So guys enjoying now? Yeah, feeling good? Feeling good, no? के भयो? सन्चो भएन? टाउको दुखेछ? भेनाजुले पनि एउटा सानो कार्यक्रम ल्याउनु भएको छ। यो चिया खानुहोस् सबै, हामी त पानी खान्छौँ स्याम्म लाएर। यो यसो बटाउनु त भएन, यसो यता जान लाग्यो, यता जान लाग्यो यसलाई के त्यो घुमाउनु त त्यसलाई त्यो त्यहाँ ऊ हुन्छ क्या, त्यो यो त्यो बटार्नु भनेको त्यो
बोतल पानी कति राम्रो बोतल,
बोतल रिसाइकल गर्छ नि हामीले। के को हो यो? त्यो
कति मिठो पानी।
हाम्रो त जहाज पनि अब घुम्यो होइन, घुम्यो। साप्नीले पनि यसो सानोतिनो उ गर्नुभयो, चिया यो सर घुमेर हेर्नुहोस् त, मजाले घुमेछ यसरी, कस्तो मजाले घुमेको है, सर घुम्यो। ए भनेपछि त यो त भ्यायो त हाम्रो त धेरै धेरै बेर त हिँडाएन त यसले त, आधी घन्टा हिँडायो जस्तो लाग्यो होइन।
अनि उहीँ पुऱ्याउँछ नि फेरि।
यहाँबाट अब यो घुमेर सर यो बाटो जाने भयो त। ए पहिरो गएछ, पहिरो। पहाडीको दृश्य यस्तो छ। अब हामीहरू चाहिँ यो जहाज फर्क्यो यहाँदेखि सर हेर्दाखेरि यसरी भ्यू हेरेर। Hello, hi. So good, huh? Was are we feeling very fresh now?
You feel very fresh, yeah.
Yeah, fresh. Yeah, fresh, yeah, because whole day sitting on the bus. Yeah, very tired. Oh my God.
Everyone's tired.
It's worse, yeah? Very worse. Thank you. यहाँबाट चाहिँ पुरै यस्तो छ यहाँको। But everybody go there in Korea, right? But Japan is like, and the China is now they open. If you're holding like a US passport, US, this was US passport, Canadian passport, I think they can get arrival visa now. It's easy now. So that's why so many people go there. I think better you can see the some people they visit the China, they're making the blogs. You can see everything there. These people they're making the video. Yeah, you can go.
Next year I'm planning to.
ल ल ल, अब ल हामी चाहिँ अन्तिम अन्तिममा आउन लागिसकेको छौँ है। सिनहरू यस्तो छ हेर्नुहोस् यहाँनिर। भ्यू छ। ल आनन्द आयो, आनन्द आयो, आनन्द आयो, आनन्द।
Time I see it, it's a real candy. Yes.
The lady is holding another type of candy in her hand, ready to give it to the child. Someone placed like a caramel, something like this, a candy on the boy's hand. We will also
Story story. अब हामी चाहिँ वाइन टेस्टिङमा हिँड्दैछौँ। घर मजाले अब wine testing.
And after the wine tasting, we will also see some cuckoo clocks. Your favorite.
के क्लब छ अरे?
Sorry. Let's turn right here.
Cuckoo clock
Guys here.
त्यो हुन्छ नि घडी जस्तो यसो ढोका यसो खोलेर आएर टाइम गर्ने।
ए Test German.
Come on. So there you go.
चाहिँ हामी वाइन टेस्टिङमा आइरहेको छौँ।
Guys, please get a glass of wine. We start with the Riesling.
Welcome everyone.
सबैले।
My name is Christian. I do a small wine tasting with you.
Guys.
If you like, you can taste three different wines. You started with the Riesling, the main white wine grape in Germany. Number two will be a red wine. That's a blend made from Pinot Noir and Merlot. And the last one in the small bottle will be the sweetest, the dessert wine. It's an ice wine, 2018 harvest made from Silvaner grapes. Sweetness wise, to give you an idea, the Riesling right now in your glass has about 30 grams of residual sugar per liter of wine. The ice wine has 160 grams, so a little bit more than 5 times, maybe up to the first 2 weeks of January. And this doesn't happen every year anymore in the vineyards. Some were in Germany for sure, but not where we need it for ice wine production. So on average,
भ्यालीको यो बार, सराउन्डिङ बार हो यो। यहाँ चाहिँ अहिले जस्ट यहाँ हामीले वाइन टेस्ट गऱ्यौँ। हजुर, यहाँ चाहिँ वाइन टेस्ट भयो, झमझम झम भन्यो। कुकु क्लब जाने, यहाँ हल्का फुल्का यहाँ अब वाइन टेस्ट गरेर वाइनहरू खाने यताउति ठाउँ रहेछ। यहाँ त बस मजाले खाने ठाउँ रहेछ नि त बसेर। यता बसेर खाने ठाउँ जस्तो रहेछ नि त मजाले, होइन? यहीँ बसेर खानुहुन्थ्यो। अब उता कता होटल लगेर खाना लान्छ, कहाँ लान्छ फेरि, खाना खुवाइदिन्छ फेरि।
खुवाइदिन्छ।
डल्ले खुर्सानी गएर टोइलेटै खलास गराएर है।
आज नुडल्स आज खाने हो, सुकुटी हालिदिएर खाने हो।
टोइलेटै ब्लक हान्छ यार। हट, नखा।
किन?
रेस्टुरेन्ट आइसक्यो तर भुँडी खराब हुन्छ कि तेरो। तर नखा, हामीले म मात्रै खान्छु।
त।
यहाँ चाहिँ सुपर मार्केट पनि छ भने नि तेरो कता हो? कहाँ लै कि लै कता अगाडि हिँडेको?
होइन, बजार हेरेको नि, हेर्ने हो नि त हौ।
ए। ल, यस्तो मजाको ठाउँ छ है।
तिनीहरू त्यहीँ त भुल्छ।
अनि त्यसले त्यहाँ उसमा लान्छु, कुकुर क्लब लान्छु भन्थ्यो कि।
के हो कि कुकुर क्लब भनेको?
कुन चाहिँ?
भित्र घडी छ क्या।
ए हो, धेरै टाढा नजाऊ है कुकुर क्लब।
भित्तामा कुकुर गर्ने घडी।
ल, मोटामोटी यही हो। यहाँ चाहिँ रिजलिङ बनाउने क्यापिटल हो यो, रिजलिङ वाइन है। ए उता पनि त्यस्तो छ। यहाँ चाहिँ मजाको त्यो यहाँ चर्चको यहाँ उ देखियो, हाम्रो भगवान् यसरी गरेको चर्च रहेछ यो।
मोटामोटी यही हो आजको कार्यक्रम, लगभग लगभग भ्याइयो।
उतापट्टि चाहिँ मजाको घरहरू छ।
म अब तपाईँहरूलाई फेरि भेट्छु है। Thank you.